गुरुवरका मुखारविन्दद्वारा अमृतमय कथा प्रवचन श्रवण गर्नेछौँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जान्न, सुन्न, बुझ्न अत्यन्त कठिन हुन्छ। आफ्नो चित्तवृत्तिलाई परमात्मामा एकाकार गर्दै हातमा पुष्प लिएर आउँ सबैले मङ्गल। परहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविश कीटकीर्ति। प्राणको आजको आनन्दको जय जय श्री राधे
जय जय हो, जय जय हो, राधे श्याम।
आउँ सबैले मिलेर भागवतको वन्दना गरौँ। बार बार वन्दना, हजार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना,
भागवत भगवानलाई बारम्बार वन्दना, भागवत भगवानलाई बारम्बार वन्दना।
भागवत भगवानलाई बारम्बार वन्दना।
नामको अहिले भर्खर प्राप्त भएको आनन्दको जय जय श्री राधे
जय जय हो, जय जय हो, राधे।
करुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनिन्दित पटपीताम्बरधारी मुरली मनोहर भगवान बालकृष्ण प्रभुको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ रिमाल परिवारमा जन्म ग्रहण गरेर मृत्यु पितामह अभिचन्द्र, सापत्न्या माता पार्वता, पितामही चन्द्रकला, प्रपितामही कौशिला, त्यस्तै मावलीहरू हुनुहुन्छ कतिवटा, अत्रिगोत्र भानुभक्त मातामह, चन्द्रलाल प्रमातामह, पुनैपाध्या वृद्ध प्रमातामह, रूपमाया मातामही, कृष्णकुमारी प्रमातामही, रन्धता वत्सला वृद्ध प्रमातामही, त्यसै गरी बडीबाहरू हुनुहुन्छ भगीरथ, दिव्येश्वरा चन्द्रमाया, चुडामणि, तारानिधि कुमार, छोरी सुजता कुमारी, त्यस्तै गरी बडीबाको छोरा दाजु यादव प्रसाद दिवंगत हुनुभएको, त्यसै गरी नीलकण्ठ सहित अन्य ज्ञात अज्ञात समस्त पितृहरूको परम भगवान श्रीकृष्णका साथ सायुज्य गोलोकधाम प्राप्ति होस्। हामीले द्वितीय दिवसलाई पार गरेर आज तृतीय दिवसमा प्रवेश गरिसकेका छौँ। भागवती गङ्गा सागर भनेको अथाह हुन्छ, पार लाउन धेरै गाह्रो हुन्छ, तर पनि हाम्रो छोटो बुद्धि अल्पज्ञ विषय वासनामा तल्लीन रहेर पनि भगवत गुणानुवाद गाउनका निमित्त हामी दृढ सङ्कल्प गरेर साधना आराधना, वन्दना र समर्पण रूपी चारवटा टायर राखिएको एउटा अध्यात्म मार्ग रूपी गाडीमाथि बसेर हामीले एउटा भवसागरमा एउटा केवटको अभिभार ग्रहण गर्दै हजुरहरूको चित्तवृत्तिलाई भगवानको सान्निध्यतामा पुर्याउन सकौँ भन्ने एउटा सत्सङ्कल्पका साथ हजुरहरू समक्ष हामी कथा प्रवचन गर्नका निमित्त आज तृतीय दिवसको सत्र प्रारम्भ गर्नमा हामीले प्रथम स्कन्धका विभिन्न कथा प्रसङ्गहरू, अत्यन्त मार्मिक कथा प्रसङ्गहरू श्रवण गर्यौँ र अब हामी द्वितीय स्कन्धबाट आजको सत्रलाई प्रारम्भ गर्न गइरहेका छौँ। र पूर्व कथा प्रसङ्गमा राजा परीक्षित जो अभिमन्युका पुत्र हुनुहुन्छ, एकदमै ध्यान दिएर कथा सुन्नुहोला है। अभिमन्युका पुत्र हुनुहुन्छ। अभिमन्युको महाभारतको युद्धमा चक्रव्यूहमा परेर वीरगति प्राप्त गरिसके पछाडि यिनको पनि म यो पारेर पाण्डवहरू सबै छोडेर गइसके। महाभारतको युद्धमा कौरव पक्षका कोही पनि बाँकी रहेनन्। धृतराष्ट्र र गान्धारीलाई युधिष्ठिर महाराजले आफ्ना माता पिता समान मानेर सेवा दिइरहेको अवस्थामा युधिष्ठिरका राजमहलमा एउटा कुलको वंशजको रूपमा जन्म लिएर आउनुभएका राजा परीक्षित, राधे राधे भन्नुहोस् त। त्यस्ता वीर त्रिकालदर्शी पुरुषहरूको वंश हो यो रिमाल परिवार र उहाँहरूको पनि परिवार धन्य छ, राजा परीक्षितकै जस्तो परिवार। र यो परिवार भगवानको भक्तिमा अग्रसर रहेको परिवार हो। आदरणीय साइलाबा हुनुहुन्थ्यो, जसलाई हामी तारानिधि तोयनाथ भनेर हामी चिन्दथ्यौँ। उहाँले त वृन्दावनमा गएर यहाँबाट ग्रामवासी भक्तजनलाई लिएर एउटा समिति नै, एउटा टोली नै वृन्दावनमा लिएर गएर जुन वृन्दावनको एउटा शास्त्रीय सङ्गीतमा रागमा आधारित कीर्तन ट्रेनिङ गराएर यहाँ महासङ्कीर्तनहरू पनि कति ठाउँमा गराउनु भयो। अझै पनि उहाँले ट्रेनिङ गराएर ल्याउनु भएका अलिकति प्रवेश पाउँछ। त्यतिखेर भन्ने समय मिल्छ कि मिल्दैन, अहिले प्रसङ्ग उठेको बेला म जानकारी गराइहाल्छु। अग्निदेवलाई अजीर्ण भएर अर्जुनसँग आफ्नो अजीर्णता शान्तिका लागि बिन्ती चढाउँदा भगवान श्रीकृष्ण स्वयंले अर्जुन वनमा आगो लाउन लाउनुभयो। ध्यान दिएर सुन्नु होला है। अरूको निवास रहन्थ्यो, नागहरूको त्यहीँ बसोबास रहने गर्दथ्यो। आगो लगाएपछि नागहरू त्यहाँबाट विचलित बन्न गरेर अन्यत्रै सुरक्षित जग्गामा गएर बसिन्। बाँकी जति पनि नागका वंशहरू थिए, अर्जुनले बाणको टुप्पाले उठाउँदै अग्निमा स्वाहा गर्दै अग्निको अजीर्णतालाई शान्त गराइदिनु भयो। तिमीले मेरो वंश त सखा पार्यौ, मेरा पुत्रले तिम्रो वंशलाई पनि यसै गरी सखा पार्नेछ भनेर श्राप दिएकी थिइन्। प्रारब्ध कर्मको फलवश श्रापको भागीदार बन्न पुगे। सोही फल अनुरूप यिनलाई 7 दिन पछाडि तक्षक नागद्वारा डसेर मृत्यु हुने श्राप मिल्न पुग्यो। व्यासनन्दन सुखदेव स्वामी आउनुभयो, जो 16 वर्षको अवस्थाको हुनुहुन्थ्यो। राजा परीक्षितले अभिवादन गर्नुभयो, आसनमा राख्नुभयो। आसनमा आएर बसिसके पछाडि उहाँले प्रश्न गर्नुभयो, श्रोतव्यम अथो जप्यम यत्कर्तव्यम ऋभिः। कुनै कुरा सुनेर उसले मुक्ति प्राप्त गर्न सक्दछ कि, कुनै मन्त्रको जप गरेर उसलाई मुक्ति प्राप्त हुन्छ कि, के गर्नुपर्छ बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। परियनेशते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मताः पुंसां श्रोतव्यादिषु यः परः। पुराणं ब्रह्म संहितम, यो श्रीमद्भागवत महापुराण नाम गरेको जुन पुराण छ नि, यो वेद सम्मत ग्रन्थ हो। यसमा पनि द्वैपायन वेदव्यासले तिनै कुराहरू वर्णन गर्नुभएको छ। मेरा पिताजी जो वेदव्यास हुनुहुन्छ, उहाँले तिनै कुराहरू वर्णन गर्नुभएको छ। र यहाँ भन्नुभएको छ, गृहीत चेत राजर्षे, आफ्नो चित्तमा परमात्मालाई स्थित गराइसके पछाडि परमात्माले आफ्नो चित्तलाई जब ग्रहण गर्नुहुन्छ अनि हाम्रो मन संसारतिर जाँदैन, परमात्मामा हाम्रो मति स्थिर हुन्छ, उसको गति पनि परमात्मामै हुन्छ। र सजिलो उपाय, सरल उपाय कलियुगमा अरू केही पनि गर्नु पर्दैन, तपस्या पनि गर्नु पर्दैन, यज्ञ यज्ञ पनि गर्नु पर्दैन, खालि माला लिएर बस्ने अनि के गर्ने, हरेर नामानुकीर्तनम, भगवानको नाम जप गर्ने। हे राजन परीक्षित, तिमीलाई त 7 दिनको समय अझै बाँकी छ। म एकजना राजा हुनुहुन्थ्यो, ती राजाले चाहिँ मेरो आयु कति छ भनेर गएर ब्राह्मणहरूसँग सोध्नुभयो। खटवाङ्ग नाम गरेका राजाले ओमकार हो, उक्त ओमकारलाई जप गरेर बस्ने। अनि ओमकारको जप गर्दा गर्दै मनमा चाहिँ कसको ध्यान गर्ने कि भगवान विष्णुको ध्यान गर्ने। तत्रै एकाग्र व्यक्तिले यौगिक क्रियाद्वारा हाम्रो शरीरको पछाडिपट्टि मेरुदण्ड नाम गरेको एउटा भाग रहेको हुन्छ। त्यो मेरुदण्डभित्र सुषुम्ना नाम गरेको एउटा नाडी हुन्छ। त्यसभित्र 6वटा चक्र हुन्छन्, जुन चक्रलाई मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञा नामद्वारा हामी चिन्दछौँ। त्यसैमा प्राणवायु अवस्थित रहेको हुन्छ। जसको चिन्तन हामीले गरेका छौँ हामी त्यहीँ पुग्न पाउने हो। भोलेनाथको चिन्तन गऱ्यौँ भने शिवलोक नै प्राप्त गर्ने हो। जहाँ जस्तो इच्छा छ, ब्रह्मलोकको सुख भोग्ने इच्छा छ भने ब्रह्माको चिन्तन गर्ने, ब्रह्मलोकमा जाने, ब्रह्माको आयु पर्यन्त त्यहीँ रहने, त्यहाँको सुख भोग गर्ने, ब्रह्मासँगै मुक्ति भएर जाने। त्यसो हुनाले सबैभन्दा पहिले के गर्ने, जितासन हो, आसनलाई जित्ने। अनि आसनलाई जितेपछि श्वासलाई पनि जित्ने, जित श्वास प्राणायाम गर्ने, अनि जित सङ्गो आसक्तिलाई जित्ने, अनि इन्द्रियलाई जित्ने। अनि यो स्थूल विश्व ब्रह्माण्ड भगवानको रूप हो भनेर विश्व ब्रह्माण्ड रूप भगवानको ध्यान गर्ने। तिमीले अर्थ केही पनि गर्नु पर्दैन, भगवानको जुन चतुर्भुज रूप छ त्यो चतुर्भुज रूपलाई हृदयमा ध्यान। शङ्ख चक्र गदा पद्म भगवानका चारवटा हातमा धारण गर्नुभएको छ, छातीमा श्रीवत्सको चिन्ह छ, वनमाला लाउनु भएको छ, शेषमाथि शयन गर्नुभएको छ, शेष रहनु भएको छ क्षीर सागरमा।
नाभिबाट कमल उत्पन्न भएको छ। कमलका फुलमा चतुरानन्द ब्रह्माजी हुनुहुन्छ। देववृन्दहरू वरिपरि बसेर भगवानको स्तुति गरिरहेका छन् र उहाँको मुखमण्डल थोरै हास्ययुक्त छ। नेत्र बन्द गरेर आसनमा शयन, शेष नागमाथि शयन गर्नुभयो। मुक्तिका लागि अरू कुनै पनि मार्ग छैन। राजन परीक्षित, वासुदेवे भगवती भक्ति योगो यतो भवेत। भगवान वासुदेवको अनन्य चिन्तन र भक्तिद्वारा जुन गति हामीलाई प्राप्त हुन्छ त्योभन्दा सहज र सरल गति अरू कुनै मार्ग र कुनै पन्थाबाट पनि हामी प्राप्त। सरस्वतीको उपासना गर्ने, विद्यार्थीलाई धेरै विद्या बढेर जाओस् भन्ने चाहना हुन्छ भने शिव पार्वतीको उपासना गर्ने, सोमबार व्रत बस्ने, शिवजीका मन्दिरमा गएर शिवजीलाई एक लोटा पानी लगेर चढाउने, विद्या कामास्तु गिरिशम दाम्पत्यार्थम उमाम सतीम, कसैको विवाह भएको छैन छिट्टै राम्रो वर प्राप्त भइहालोस् है भन्ने चाहना कसैलाई छ भनेदेखि शिव पार्वतीको जुगल रूपको उपासना गर्ने, स्वस्थानीको व्रत बस्ने, अहिले पर्व चलिरहेको छ हैन, आफूले मनइच्छित वरदान प्राप्त गर्न सकिन्छ। त्यस्तै अकाम सर्वकाम वा मोक्ष काम उदारधि, कसैका कामना छैनन्, कसैलाई मोक्षको चाहना छ या कुनै पनि चाहना छैन, मोक्षको पनि चाहना छैन भने तीव्र भक्ति योगद्वारा भगवान नारायणको उपासना गर्ने उसका सम्पूर्ण हामीलाई सुनाउनुहोस्। किनकि कालले हाम्रो आयुलाई त्यत्तिकै क्षीण बनाइरहेको हुन्छ। हामी वर्ष वृद्धिको शुभकामना त भन्छौँ नि, तर वर्ष बढेको चाहिँ कहाँ छ, हाम्रो आयु पो घटेर गएको छ त। दुःख मान्नुपर्ने उल्टै शुभकामना दिन्छौँ हामी। राधे राधे। बिष्टामा बस्ने जनावरलाई के भन्छौँ हामी? बिटबराहा भन्छौँ। राधे राधे। त्यसो भए जो अभिमान गरेर म ठुलो हुँ भनेर माथि माथि मात्रै हेरेर हिँड्न खोज्छ नि, उसलाई ऊँटसँग कल्पना गर्नुभएको छ शौनकले। अनि मान प्रतिष्ठा प्राप्त गर्नका लागि मर्यादै गर्छ, तर कसैले एउटा सम्मान पत्र ल्याएर एकपल्ट पनि सम्मान पनि गर्दैन, तर काम चाहिँ मर्यादै गरेर गर्छ। त्यस्ता व्यक्तिलाई गधासँग तुलना सम्मान। र हामी खालि सम्मानकै मात्रै पछाडि लागिरहनेवाला व्यक्ति छौँ भने त्यस्तो व्यक्तिलाई चाहिँ गधासँग तुलना गरिएको हुन्छ। यदि हाम्रा कान छन्, हाम्रा कानद्वारा भगवानका कथा सुनिँदैन भने हाम्रा कान चाहिँ साप बस्ने मुसाले बनाएको दुलो बराबर मात्रै हुन् हाम्रा कान पनि। हाम्रो जिब्रोद्वारा भगवानको नाम उच्चारण हुँदैन भनेदेखि जिह्वा सदितार दुरीके सुत, भ्यागुताको जिब्रो बराबर। मुखमा सधैँ जिब्रो छ आफ्नै, मुखमा सधैँ जपेन्न भगवत नाम, जपेन्न भगवत नाम, कसरी तर्छौ पार भाइ, कसरी तर्छौ पार, कसरी
तर्छौ पार भाइ, कसरी तर्छौ पार।
विद्या र गुणले
सजाउने देह
आयो, सजायौँ रिस विकार, सजायौँ
भाइ, कसरी तर्छौ पार।
कसरी तरिन्छ त? अब अन्तिम कडीमा भनिएको छ, संसार सागर पार पार्ने। एउटा कथा सुनेका छौँ नि हामीले। हनुमानले त्यो पहाडलाई जोड्ने काम गर्नुहुन्थ्यो, ढुङ्गालाई जोड्ने काम गर्नुहुन्थ्यो। ढुङ्गो हनुमानले जय श्री राम लेखेर पानीमाथि राख्नुहुन्थ्यो, त्यो ढुङ्गो टक्क पानीमाथि उत्रिन्थ्यो। त्यस्तै यो हाम्रो पनि पाञ्चभौतिक शरीर भवसागरमा डुब्नबाट बचाउने एउटै मात्रै साधन छ, त्यो के होला? जिब्रो नै हो नि त। त्यसो हुनाले भगवानको नाम जप्ने पनि जिब्रो नै भएको हुनाले मुक्ति पनि जिब्रोसँगै छ। त्यसो हुनाले स्वादमा मात्रै नभुल्यौँ, भगवानको नाममा पनि हामी भुलिने बानी गऱ्यौँ। त्यसो हुनाले त्यही भएका श्रीकृष्णका रूपमा आउने पनि तपाईँ नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। तपाईँलाई मेरो बारम्बार नमस्कार छ। तपाईँले नै यो मानव शरीरलाई सृष्टि गरेर इन्द्रियले परिपूर्ण गरेर इन्द्रियलाई आफ्नो इच्छा शक्तिलाई मायामा परिणत गरिदिनुहुन्छ। ध्यान दिएर सुन्नुहोला है, सृष्टि कसरी गर्नुहुन्छ ब्रह्माजीले। आफ्नो इच्छा शक्तिलाई मायामा परिणत गरिदिनुहुन्छ। त्यहाँ गरिदिएपछि महतत्वको जन्म हुन्छ।
महतत्वबाट तीन किसिमका अहंकारको उत्पत्ति हुन्छ, सात्विक अहंकार, राजस अहंकार र तामस अहंकारको उत्पत्ति हुन्छ। त्यसभित्र प्रविष्ट गरेर ती 24 तत्व अलग अलग हुन्छन्, त्यसलाई के गर्नुहुन्छ? एकत्रित गरेर गोलो बनाउनुहुन्छ। काम गर्ने इच्छा लाग्दा हात उत्पत्ति हुन्छन्, तयार हुन्छ। बोलिए नारायण भगवान हुन्छ नारायण, त्यतिखेर उहाँलाई नारायण भनिन्छ। ती नारायण पनि जलमा लामो समयसम्म शयन गरिसके पछाडि उहाँको नाभिबाट कमल उत्पत्ति हुन्छ र कमलको फुलमा अनि मात्रै म उत्पत्ति हुन्छु भनेर यो कथा ब्रह्माजीले देवर्षि नारदलाई सुनाउँदै हुनुहुन्छ। अवतारका कथाहरूलाई वेदव्यासले सङ्गठित गर्नुभएको छ। यो चाहिँ ब्रह्म सम्मत ग्रन्थ हो, वेद सम्मत ग्रन्थ हो। जसले यो भागवतको ज्ञान लिएको छ ऊ भगवानको मायाद्वारा संसारमा पुनर्जन्म र जतिखेर तिमीलाई मैले सृष्टि गरिनँ त्यतिखेर पनि म थिएँ, तिमीलाई सृष्टि गरिसकेर पनि म छु, पछाडि यो सृष्टि आफैमा विलय गर्छु र पनि म चाहिँ रहन्छु। सृष्टि गरिसके पछाडि प्रत्येक चिज वस्तु पदार्थभित्र म बसेको हुन्छु, म रहेको हुन्छु, मेरो सत्ता विद्यमान रह। आकाशमा रहेका राहु र केतुलाई चाहिँ अदृश्य भए पनि देख्नु, आफ्ना हृदयभित्र भएका म आफू स्वयंलाई चाहिँ उद्धवसँग भेट भएर भगवानका सम्पूर्ण लीलाहरू पनि श्रवण गर्नुभएको थियो। अनि मैत्रेय मुनि समक्ष विदुरले गएर आत्मज्ञान लिनु
हामीले के नै पो लिएर जानु छ, माटोको कणा मानव जीवन माटोमै मिल्नु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ, माटोको कणा मानव जीवन माटोमै मिल्नु छ। माटोको कणा जीवन माटोमै मिल्नु छ। हिरा र मोती के गर्नु धनले, सुन र चाँदी हिरा र मोती के गर्नु धनले, बाँचिन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ। संसार डुल्यौँ मोहमा भुल्यौँ दम्भमै छुटेन, संसार डुल्यौँ मोहमा भुल्यौँ दम्भमा, नामको जपले पुग्नेछौँ हामी प्रभुकै साथमा। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ, के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ, माटोको कणा मानव जीवन माटोमै मिल्नु छ।
डुबिसक्दैन तबसम्म मात्रै मलाई बचाओ मलाई बचाओ भन्ने हो। डुबिसके पछाडि त डुब्यो, अब आवाजै निस्किँदैन, डुबिहालेपछि अरूले पनि देख्दैन। त्यसो हुनाले नडुबिकन भगवान्ले देखेर मलाई उँभो उठाएर लानुहोस्। आफ्ना दाजुका छोरा पाण्डुका छोराहरू 5 पाण्डवलाई आफ्ना भाइ भाइका छोरामा पनि पार्नुपर्छ भन्दा हुन्छ भन्ने आदेश दिए। बिल्कुल दया जहाँ छैन धर्म त्यहाँ हुँदैन, जहाँ धर्म छैन त्यहाँ उसको रक्षा हुँदैन। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। सम्पूर्ण लीलाहरू श्रवण गर्ने इच्छा जागृति हुन्छ। किनकि विदुर पनि 100 वर्षसम्म दासीका पुत्र बनेर यो मानव शरीरलाई छिटो आत्माको मुक्ति दिलाउन चाहन्छन्। त्यो सम्पूर्ण कुराहरू सुनाउनुहोस् न। तपाईँ त भगवानका चरणारविन्दमा बाल्यकालदेखि रहनुभयो, सम्पूर्ण भगवानका लीलाहरू तपाईँले जान्नुभएको छ, बुझ्नु। त्यसरी भगवानका दिव्य कथाका बारेमा विदुरले प्रश्न गरेको गरे गर्नुभयो। यता उद्धव केही पनि बोल्न सक्नुहुन्न, किनभने भगवानको वियोगको पीडालाई स्मरण गर्दै गर्दै विदुर समक्ष उद्धवले भन्न थाल्नुभयो, भगवानका कृपा र दयालुताका कथा म के भन्नु र हे विदुर। संक्षिप्तमा कथा वर्णन भएको छ। ततो नन्द प्रजमित पित्रा कंस विविभ्यता, कंसद्वारा भयभीत वसुदेव देवकीका पुत्र नन्दनन्दन बनेर भगवान श्रीकृष्ण गोकुल 11 वर्षसम्म वृन्दावनमा रहेर उहाँले बच्चा चारण गर्नुभयो, कालीय मर्दन गर्नुभयो, अघासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, प्रलम्बासुर जस्ता राक्षसहरूलाई संहार गर्नुभयो। काली दिइसकेर वसुदेव देवकीलाई कारागारमा भनेर सङ्केत गरिदिनु भयो उद्धवले विदुरलाई। अनि अरू तत्त्वज्ञान भगवानले त्यहाँ के के दिनुभयो त तपाईँलाई भन्नुहोस् न भनेर उद्धवसँग पुनः विदुरले प्रश्न गर्दा पिपलको वृक्षको आश्रय लिएर धाम गमनको तयारीमा हुनुहुन्थ्यो र म बिदा भएर यहाँ आएको हुँ। अब योभन्दा अगाडि आत्मज्ञान तत्त्वज्ञान जति पनि सिक्नु छ तपाईँ हरिद्वारमा मैत्रेय मुनि हुनुहुन्छ, उहाँ गएर उहाँबाट सिक्नुहोस् भनेर विदुरलाई ती परमात्मालाई चाहिँ नचिनेर, सुखका दाता आनन्द प्रदाता उहाँलाई नचिनेर बाहिर सुख खोजेर हिँडेका हुन् यी मूर्खहरू। सागरमा भगवान् मलाई त ती सबै कुरासँग मतलब भएन, मलाई त परम ज्ञान प्रदान गर्नुहोस्, आत्मज्ञान प्रदान गर्नुहोस्, किनकि मैले निश्चय गरेको छु यदि संसारमा सुख छ भने केवल भगवानका कथामा सुख छ। किनकि भनेका छन् कि संसारमा तप्त प्राणीहरूले जीवन दान प्राप्त गर्ने तपाईँका कथा हुन् प्रभु परमात्मा। त्यसो हुनाले कवि विद्वान मनीषीहरूले पनि यही कुरा निश्चय गरेका छन्, जो ती भगवानका दिव्य कथा श्रवण गरेपछि सारा कल्मष पापहरू नाश हुन्छन् अनि परम सुख प्राप्त हुन्छ भनेर गोपिनीहरूले पनि स्वीकार गरेको हुनाले मलाई त अरू केही पनि चाहिएन प्रभु। ज्ञानम परम तत्त्वरः प्रकाशम प्रोवाच कस्मै भगवान समग्रम अपिक्षमम नो ग्रहणाय भर्तर वदन्दशा यत दृजिनम तरे। यो नि भएको हुनाले म आफ्नो आत्मालाई यहाँबाट मुक्त गराउन चाहन्छु। त्यसो हुनाले भगवानले सृष्टि कसरी गर्नुहुन्छ, पालन कसरी गर्नुहुन्छ, संहार कसरी गर्नुहुन्छ, सारा कथा मलाई सुनाउनुहोस् भनेर प्रश्न गर्नुभयो मैत्रेय मुनि समक्ष विदुरले। मैत्रेय मुनिले भन्नुभयो, हे विदुर, साह्रै राम्रो गर्यौ तर अलिकति समय चाहिँ ठिक भएन, किनकि 12 बजिहालेको छ, अब यसको उत्तर चाहिँ 2 बजीबाट मात्रै पाउनेछ। आनन्द कन्द भगवानको
मनसो जातसख्यो सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणसमुखादग्निरजायत। कदली गर्भसम्भूतं घनसार मनोहरम् आरार्तिकमहं कुर्वे पश्य मे वरदो भव। आरार्तिक्यै नमः। ज्वालामालिन्यै नमः। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि।
मिली जुली गाऊं आरती हरिको, मिली जुली गाऊं आरती हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाऊं आरती हरिको, मिली जुली गाऊं आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाऊं आरती हरिको, मिली जुली गाऊं आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनु, मिली जुली गाऊं आरती हरिको।
तानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जातो दैवपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ मया दत्तं मया सहितो हर रमया सहितो हरिः। मन्त्रपुष्पाञ्जलिं। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय। कमलासन कार्तिकेय वह्नित्रयार्करर्निश गणेश्वराणां क्रौञ्चामरिन्दकलसुद्भकस्यपानां पादान्नमामि सततं, पादान्नमामि सततं मातृमुक्तिहेतुः।
रातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय। माथि अलिकति भगवान् सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपताय नमः। गृहणार्घ्यं मया दत्तं रमया सहितो हरे।
कायेन वाचा बुद्ध्यात्मना वा प्रकृते स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। मध्याह्न पुष्पाञ्जलिं समर्पयामि। स्वस्ति श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। जगज्जनदुर्गा दिव्यै नमः। पुराण पुरुषोत्तमाय नमः। पितृचरण कमलेभ्यो नमः। पीठे आवाहित स्थापित समस्त देवी देवताभ्यो नमः। ध्यान पुष्पाञ्जलिं समर्पयामः। बोले रिद्धि सिद्धिले युक्त भएका गणेशजीको जगत साक्षी श्री सूर्यनारायण भगवानको, जगत जन दुर्गा माताको, लक्ष्मीनारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, कौशिक गोत्रीय समस्त पितृहरूको, मातृवंशी पितृहरूको, हाम्रा ज्ञात अज्ञात समस्त पितृहरूको, आयोजक सब परिवारको, समस्त समुपस्थित भक्तवृन्दहरूको, आफ्ना आफ्ना सद्गुरुदेव भगवानको आजको आनन्दको सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे श्याम।
जय जय हो, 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 कल्याण होस्, जय जय होस्, जय जय होस्, जय जय हो, जय जय हो। साष्टाङ्ग दण्डवत गर्ने, दुई कदम पछि सरेर शिर धरतीमा राखेर भगवानलाई साष्टाङ्ग गर्ने
अपराध सहस्र भाजनं पतिदम्भ्यो आयणं बोधेवलमात्मसागरो।
अनि आरती ग्रहण गर्ने।
पापोहं पापकर्माहं पापात्मं पाप सम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः।
व्रजाङ्गनानां च दुकूलचौरं श्रीराधिकाया हृदयं प्रपद्ये। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
सबैले मधुराधिपतेरखिलं मधुरं
मधुराधिपतेरखिलं मधुरं। जय जय हो,
पतित पावन भगवान नामको अहिले भर्खर प्राप्त भएको आनन्दको जय जय श्री राम।
जय जय हो, जय जय हो श्री राधे।
परम मंगलमय श्रीमद्भागवत महापुराण सप्ताहिक ज्ञान महायज्ञ तृतीय दिवसीय दोस्रो सत्रमा कथा श्रवणार्थ उपस्थित सबै भागवत चरणानुरागी भक्तवृन्दहरूमा राधे राधे। कथा प्रसङ्गहरू धेरै रहेको हुनाले एकदम खटपटी भइरहेछ, कहिले पुग्ने, आज सप्तम स्कन्ध पुग्नुपर्ने। राधे राधे भन्नुहोस् त। तृतीय दिवसे कुर्यात सप्तम स्कन्ध पूरणम। भर्खर पाठ सुन्नुभयो, सप्तम स्कन्धको पाठ चलिरहेको छ, कथा चल्दैछ तृतीय स्कन्धमा। त्यसो हुनाले हजुरहरूलाई विशेष व्यासपीठतर्फ आकर्षित गर्दै, यद्यपि भागवत अथाह सागर हो, छवटा रस रसै रसले भरिएको रस सागर श्रीमद्भागवत महापुराण हो। यो भागवतको अमृतरूपी रसले गलत रसमा हाम्रो चित्तवृत्ति भिजेको भएदेखि पनि पक्का छुटाएर सतमार्गमा अगाडि लिएर हिँड्नका लागि यो भागवत प्रेरणाको स्रोत बन्नेछ। आफ्नो अथक प्रयासद्वारा वृन्दावनमा गएर नाम सङ्कीर्तन 2 महिना, 3 महिना, 5 महिना, 6 महिना कति समय सारा गाउँका आफ्ना इष्टमित्र बन्धुबान्धवहरूलाई लिएर जानुभयो। जो गोलोकमा रागरागिनीद्वारा गन्धर्वहरूले जुन भगवानको स्तुतिगान गर्दछन् त्यही शैलीबाट वृन्दावनमा यद्यपि माण्डव्य ऋषिले श्राप दिनुभयो, बाल्यकालमा गरेको गल्तीले गर्दा सजाय भोग्नु पर्यो। बाल्यकालमा गरेको सानो अपराधको कारण तिमीले त्यो 7 दिनसम्म सुलीमा चढ्नु परेको थियो भन्ने धर्मराजद्वारा जब निर्देश भयो, यिनले स्वयं माण्डव्य ऋषिले धर्मराजलाई नै श्राप दिन पुगे। त्यही श्राप भोग गर्नका लागि आज विदुर भएर आएका हौ। सुन, म सृष्टिको कथा तिमीलाई सुनाउन लागिरहेको छु। र यो कथा हामी यहाँ संक्षिप्त रूपमा, किनभने विस्तृत रूपमा हामीले अघि सुनिसकेका छौँ। यो थाहा पाएर चारपट्टि हेर्दाखेरि चारै दिशामा ब्रह्माजीका मुखहरूको उत्पत्ति भयो। आफ्ना नित्य कर्मलाई छिटो छिटो समापन गरेर 36 बजे उपस्थित। सबै स्वयम्भुव सम्राट प्रिय पुत्र स्वयम्भुव प्रतिलभ्य प्रियं पत्नीं किं चकार ततो मुने। सम्पूर्ण उहाँको चरित्र चाहिँ हामीलाई श्रवण गराउनुहोस् भनेर आग्रह गर्नुभयो। तब मैत्रेय मुनि भन्नुहुन्छ, अब सन्तान वृद्धि गर्नका लागि स्वयम्भू मनुले पुत्र उत्पादन गरे। स्वयम्भू मनु तपस्या गर्नका लागि बसे। तपस्याबाट उठेर वरदान लिएर उठेर हेर्दाखेरि सारा पृथ्वी पानीमा डुबेको देखे। उनी ब्रह्माजीसँग गएर बिन्ती गरे, तपाईँले मलाई प्रजा सृष्टि गर्नका लागि भनेर अध्ययन गर्नुपर्छ, पुत्र उत्पादन गरेर गुरुकुलमा पढ्नका लागि पठाउनुपर्छ, वेदाध्ययन गराउनु पर्दछ, ऋषि सदाचारी बन्नु पर्दछ, आचरणमा हिँड्ने सदाचारी बन्नु पर्दछ, पितृ ऋणबाट मुक्ति प्राप्त गर्नका निमित्त सन्तानलाई सही बाटो देखाएर पैतृक कर्ममा अग्रसर गराउन सक्नुपर्दछ, पितृको उद्धार गर्नुपर्दछ। यी छोराका काँधमा तीनवटा दायित्वहरू आएका हुन्छन्। हाम्रो त केही पनि छैन अहिलेसम्म। के छ? विवाह गर्यौँ, 100 वर्षसम्म विमानमा बस्यौँ, घुम्यौँ, आनन्द गर्यौँ, तर हामी कता जाँदैछौँ यसका बारेमा पनि हजुरले सोच्नुहोस् भनेर कर्दम ऋषिलाई देवहूतिले अनुरोध गरी। समय बित्दै गयो। समय बित्दै जाँदा देवहूतिका कोखबाट नौवटी कन्याको जन्म भयो। भक्तवत्सल भगवानको। ब्रह्माजी जानुभयो छोरी माग्नका लागि आफ्ना 9वटा पुत्र। नारदले बिहे गर्नुहुन्न 10 पुत्रमा, नारद त परमहंस हो, 9जना छोराले त अब बिहे गर्ने भए, लु तपाईँले आफ्ना छोरीहरू मेरा छोरालाई दिनु भनेर ब्रह्माजी छोरा छोरी माग्नका लागि जानुभयो। हे देवहूति, धृत प्रतासी भद्रन्ते दमेन नियमेन च तपोद्रविण दानश्च श्रद्धया ईश्वरम भज। तिमी एउटा व्रत धारण गरेर बस, किनकि मलाई पहिले भगवान्ले भन्नुभएको छ कि म पुत्रका रूपमा आउनेछु। भगवान्लाई पुत्रका रूपमा ल्याउने हो भने त जस्तो तस्तोको गर्भगृहमा भगवान आउनु पनि हुन्न। त्यसका लागि के गर्नु पर्यो भन्दा व्रत धारण गर्नु पर्यो। व्रत पनि कस्तो? दमेन, इन्द्रिय निग्रह गरेर, इन्द्रियलाई निग्रह गरेर, नियममा बसेर, तपस्याद्वारा, दानद्वारा कसरी पनि हुन्छ ईश्वरको भजन गर, पक्का भगवान आउनुहुनेछ भनेर देवहूतिलाई आदेश दिनुभयो कर्दम ऋषिले। देवहूति नियमपूर्वक नियम व्रतमा बस्न थालिन्। समय पुरा हुँदै गयो। तस्यम शोधन कार्दमम वीर्यमापन्नो यज्ञग्नि रिवदारुणी। समय पुरा हुने बित्तिकै देवहूतिका कोखबाट जसरी ब्राह्मणले यज्ञ गर्ने बेलामा अग्नि स्थापन गर्नुहुन्छ, अग्निमा काष्ठ स्थापन गर्नुहुन्छ, अनि उता उहाँहरू वेदका मन्त्र उच्चारण गर्न थाल्नुहुन्छ। त्यतिन्जेलसम्म उच्चारण गर्नुहुन्छ कि जबसम्म त्यो आफूले स्थापना गरेको काठबाट आगो उत्पत्ति हुँदैन। पहिले मन्त्र शक्तिले काष्ठबाट अग्नि उत्पादन गर्ने नियम थियो। आज चाहिँ अब मन्त्र शक्ति क्षीण हुँदै गयो, मन्त्रमाथि सबैको कार्दमम वीर्यमापन्नो यज्ञग्नि रिवदारुणी। समय पुरा हुने बित्तिकै देवहूतिका कोखबाट जसरी ब्राह्मणले यज्ञ गर्ने बेलामा अग्नि स्थापन गर्नुहुन्छ, अग्निमा काष्ठ स्थापन गर्नुहुन्छ, तर यज्ञग्नि रिवदारुणी ब्राह्मणका यज्ञशालाबाट अकस्मात अग्नि प्रकट भयो जस्तो देवहूतिका कोखबाट अकस्मात भगवान कपिलका रूपमा उत्पन्न हुनुभयो। बोले कपिल भगवानको भयद्वारा समय समयमा पृथ्वीमा वर्षा गराइरहेका छन्। सबैतिर म नै छु, मलाई नै देख्नु। यदि त्यसो हुँदैन, तपाईँ वनमा गएर पनि केवल छोराको याद गर्नुहुन्छ, आमाको याद गर्नुहुन्छ भने चाहिँ वनमा जान जरुरत छैन, घरमै बसेर भजन गर्नु। होइन, घरमा बस्दाखेरि आमाको याद आउँछ, सेवा गर्नुपर्छ, त्यसले भजनमा डिस्टर्ब हुन्छ भने चाहिँ फेरि वनमै जानु, तपाईँको जो इच्छा हो। तर वनमा गए पनि घरमा बसे पनि मेरै भजन गर्नु है भनेर सम्झाइसके पछाडि कर्दम ऋषिले निर्णय गर्नुभयो, म त वनमा जान्छु, आमालाई ज्ञान उपदेश गर्नु, तत्त्वज्ञानको उपदेश गर्नु, म वनमा गएँ भनेर बिदा माग्नुभयो। कपिल भगवानले भन्नुभयो, भगवान वासुदेव भन्दा अरू कसैलाई पनि चित्तमा चिन्तन नगर्नु, उहाँकै भक्ति र भजनद्वारा मुक्ति प्राप्त गर्न सक्नुहुनेछ भनेर आफ्ना पिताजीलाई वनतर्फ जाने आदेश दिनुभयो। कर्दम ऋषि वनतर्फ प्रस्थान गरिसकेपछि रहन थाल्नुभयो। आउँ एउटा सुमधुर भक्ति सङ्गीतबाट हामी आनन्द लियौँ, हामीलाई स्फूर्ति प्राप्त हुनेछ।
कसरी भजौँ म कृष्णको भजन, छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। काम क्रोध लोभ मोह सबै बन्धन, यिनै बन्धनले गर्दा हुन्छ दोमन। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। श्री राधे। सबैले दुवै हात माथि गर्दै ताली बजाउँदै जय राधे। मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम रात दिन जपे। मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम रात दिन जपे। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई।
जुन अध्यात्म योग गर्दा पहिले सुरुमा धेरै दुःखको अनुभव हुन्छ, तर अन्तिममा सुखदायक हुन्छ। भोगले पहिले सुरुमा आनन्द दिन्छ, पछाडि दुःख हुन्छ। भक्तिले सुरुमा दुःख दिन्छ, पछाडि आनन्द दिनेवाला हुन्छ। भोग र भक्तिमा यति फरक छ। शब्द उस्तै उस्तै हो, भबाटै उठेको छ। भबाटै भोग र भबाटै भक्ति। भोगले के गर्छ? सुरुमा आनन्द दिन्छ, तर सुरुको आनन्दले जीवनभरि दुःख हुन्छ। छोरो छैन एउटा दुःख छ, अब कतिवटा दुःख। सानो हुन्जेल मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर। राधे राधे। केवल मन्दिरमा गएर त्वमेव माता च पिता त्वमेव भन्छौँ, खालि भन्छौँ मात्रै है, मान्न चाहिँ मान्दैनौँ न, फेरि भन्छौँ मात्रै, मान्दैनौँ न। दुःख परेको भए मान्छौँ होला, नभएदेखि त सुखमा त झन् कहिले मानेका छौँ र, मान्दै मान्दैनौँ नि। पहिले सुरुमा दुःख दिन्छ तर अन्तिममा सुखदायक हुन्छ। भोगले सुरुमा दुःख दिन्छ, सुरुमा सुख दिन्छ, अन्तिममा त्यसको परिणाम दुःखद हुन्छ। त्यसो हुनाले हे आमा, त्यहीँबाट प्राप्त हुन्छ अनि त्यो चाहिँ बिगो भक्ति हुन्छ भनेर आमालाई बताइदिनु भयो। भक्ति कति प्रकारका हुन्छन् भनेर देवहूतिले सोध्नुभयो। तीन किसिमका भक्ति बताइदिनु भयो, सात्विक भक्ति, राजसी भक्ति, तामसी भक्ति। अर्कालाई दुःख दिन दुःख होस् भन्ने हेतु राखेर भगवानको भक्ति गरिन्छ, त्यो तामसी भक्ति हो। तामसी भक्ति गर्नेवाला व्यक्ति सिधै नरकमा जान्छ। केही इच्छा नराखिकन भगवान भगवत प्रीत्यर्थ, यतिसम्म कि छ किसिमका मुक्ति हुन्छन्, ती मुक्ति पनि इच्छा नराखिकन केवल भगवानको सेवक बनेर भगवानको निष्काम भावद्वारा सेवा गर्नेवाला व्यक्ति सिधै भगवानका धाममा जान्छ। तीन किसिमका भक्तिका बारेमा बताइदिनु भयो। तत्त्व कति छन् भनेर सोद्धा 24, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गर्नु है, कति भए? पञ्चमहाभूत पञ्च तन्मात्रा गर्दा कति भए? अनि मन, बुद्धि, चित्त र अहङ्कार कति भए? अनि प्रकृति गर्दा 25 भए। जम्मा समग्र तत्त्व भनेका यति नै हुन्। यसमा एउटामा अर्को मिलाउँदाखेरि कम पनि हुन्छ, कोही छेउमा जान पनि डराउन थाल्यो। पिन्जराबाट पन्छी निस्केर गइसके पछाडि के हुन्छ हामीलाई थाहा छ नि, बोली बोलिरहने हृदयको चरीलाई कुन्ने के भो, पन्छी बिना रित्तो भो, बोलिरहने हृदयको चरीलाई कुन्ने के भो। अधिष्ठाता भगवान वासुदेवको अंश स्वरूप आत्मा हंसरूपी जुन पन्छी छ यो निस्केर गइसके पछाडि यो शरीर अचेत हुन्छ, यसले केही कुरा थाहा पाउँदैन। यसलाई छोराले गएर दागबत्ती दिन्छ, तर बुवाले मलाई पोल्यो भन्नुहुन्छ त? भन्नुहुन्छ? कसैले भन्नुभएको छ? छैन। किन? आत्मा निस्केर गइसके पछाडि सारा चेतना सबै आत्मामै रहेको हुन्छ, शरीर शक्तिहीन रहेको हुन्छ। आत्मा उन्जेल मात्रै सबै इन्द्रिय पनि चलायमान हुन्छन्, इन्द्रियले काम गर्न सक्छन्। हे आमा, आत्माको अधिष्ठाता भगवान वासुदेवको सत्ता हाम्रो शरीरभित्र विद्यमान रहेको छ। त्यसो हुनाले सबैभन्दा भगवानको प्यारो र सबैभन्दा ठुलो मुख्य मन्दिर भनेको त यो हाम्रो शरीर नै हो। त्यसो हुनाले यो शरीरलाई भगवानको मन्दिर मान्नु, आत्मामा रहेका परमात्मा रूप परमात्माको चिन्तन गर्नु। त्यति भएदेखि केही पनि गर्नु पर्दैन। विषयलाई चिन्तन नगर्नु, किनभने विषय वासनाद्वारा प्राप्त हुने सुख भनेको चाहिँ सपनामा लड्डु देखिन्छ, खाइन्छ, मिठो हुन्छ, अझै खाउँ भन्दा भन्दै बिउजिन्छ, बिउजिँदा पुरा भोक लागिरहेको हुन्छ। र यी हामीले संसारमा जति पनि सुख आनन्द भोग गर्छौँ यी चाहिँ केही पनि होइन। अर्थे विद्यमानेपि संस्कृति र निवर्तते ध्यायतो विषयानस्य स्वप्ने नर्थागम र समाधि, जसलाई अष्टाङ्ग योग भनिन्छ। यमभित्र हिंसा नगर्नु, साँचो बोल्नु, चोरी नगर्नु, ब्रह्मचर्य पालना गर्नु, सित्तैमा कसैको धन सम्पत्ति नलिनु, यी यमभित्र पर्छन्। अब नियममा शुद्ध बस्ने, पतिव्रता पत्नीव्रता हुने, सन्तोषी हुने, शास्त्र अध्ययन गर्ने, तपस्या गर्ने, ईश्वर चिन्तन गर्ने, यी हाम्रा नियममा पर्दछन्। त्यस्तै आसन, मनलाई स्थिर बनाएर बस्नुलाई आसन भनिन्छ। शरीरभित्र हामीले कन्ट्रोल गर्नु, यसलाई प्राणायाम भनेर भनिन्छ। समय थोरै भएको हुनाले मैले विस्तृत व्याख्या गर्न गइनँ। के के हुनुपर्छ अरे? हातमा माला, त्यो पनि गुरुले दिएको माला होइन, गुरुबाट थापेको माला। आफूले लगाएको मालाका विभिन्न नियमहरू हुन्छन्, गुरुले लगाएको मालाका नियम अलिक कम्ती हुन्छन्। राधे राधे। अनि ध्यानमा बस्ने, वृद्ध अवस्थामा पनि गर्न सक्ने, हामीले आमाले पनि गर्न सक्नुहुन्छ, यो चाहिँ गर्नुहुन्छ नि है। ध्यान गर्ने भगवानको आँखा बन्द, नेत्र बन्द गर्ने, तर रक्तकान्ति चाहिँ त्यहाँ देखिँदैन। रक्तकान्ति जसरी गङ्गा यमुना सरस्वती त्रिवेणी सङ्गममा जाँदाखेरि सरस्वतीको रक्तकान्ति लुप्त छन्, गङ्गा र यमुनाको अलगै धारा छुट्टिन्छ, त्यस्तै भगवानको ध्यान गर्दै जाँदाखेरि पनि भगवानका चरणमा रहेको जुन लालिमा छ त्यो लालिमा चाहिँ हृदय कमलमा मात्रै ध्यान गर्न सकिन्छ। तर अगाडिको नखमणि चन्द्रिका ध्यान गर्ने अनि सेतो नखमणि चन्द्रिकाको जुन ज्योति ध्यान गर्दाखेरि हृदयको अन्धकार नाश भएर जान्छ।
सबै भक्त महानुभाव उठेर अगाडि आइदिनु हुनेछ आरतीको दर्शनको लागि। हरि ओम। आरार्त्री पार्थिवगुं रजः पितुरप्रायधाम विहे दिवः सदा गुंसि बृहते वितिष्ठस आप्तेहं वर्तते तमः। घृतवर्ति समायुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यातिमिरापहम्।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश सागर
जय जय करुणा सागर
पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनमा।
प्रेमले भन्नुहोस् रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको शक्ति सूर्यनारायण भगवान।
जय।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। वासक कति कति पार करे। ओम जय जगदीश हरे। प्रेम रूप बाती भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। समता शान्ति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, शरण शरण पाऊँ, प्रभु भव भय संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर तव शरणं जय जय।
मया सहितो हरिः। मन्त्रपुष्पाञ्जलि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनीश गणेश्वराणां क्रौञ्चा
सरासनं कटिलस तूणीरभारं वरं राजीधृतजटा जूटेन संशोभितम् सीता लक्ष्मण संयुतं पथिगतं रामाभिरामं भजे, रामाभिरामं भजे।
बोले सच्चिदानन्द भगवान को।
जय।
आओ समादरणीय भक्तवृन्द, आजको हाम्रो तृतीय दिवसीय सायंकालीन तृतीय सत्रलाई हामी केही बेर हामीले सुमधुर नाम सङ्कीर्तन साथै भक्ति वन्दनाहरू श्रवण गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। समय पनि धेरै भइसक्नै आँटिगएको छ, चिसो छ, आज मौसम पनि प्रतिकूल भइरहेको छ र हाम्रा कार्यक्रमहरू पनि धेरै छन्। अब हामी तृतीय दिवसीय सायंकालीन सत्रमा हामी महात्म्यको प्रसङ्गमा प्रवेश गर्न लागिरहेको। गतः भक्तु भक्ति प्रिया तस्य सततं प्राणतोदिकाः त्वया हुतस्तु भगवान् यातिनी च गृहेष्वपेः।
सत्यादि त्रियुगे बोध वैराग्य मुक्ति साधकः कलो केवला भक्तिर्ब्रह्म सायुज्यकारिणी। मन्तो वसुन्धः पञ्चहायन संयुक्ता पूर्वेषामपि पूर्वजः सदा वैकुण्ठनिलया हरे कीर्तन तत्पराः। लीलामृत रसोन्मत्ता कथा मात्रैक जीविनः हरिशरणमेव मे नित्यमेषां मुखे वच अलकाल समाधिष्ठा जरायुष्मान्न बाधते। येषां ध्रुवङ्गमात्रेण प्रेम प्रकाश हृदये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकारः।
र जस अनुसार पूर्व कथा प्रसङ्गमा हामीले श्रवण गरेका छौँ, देवर्षि नारद वृन्दावनमा तीर्थयात्रा गर्दै गर्दै जब पुग्नुभयो, भक्ति मातासँग भेट भयो। भक्ति मातालाई एउटा दुःख थियो। के दुःख थियो? छोराहरू बुढा भएका थिए, त्रास हटेको छैन, यी ज्ञान र वैराग्य उठ्छन् कि उठ्दैनन्, देवर्षि नारदबाट मेरो काम हुन्छ कि हुँदैन भन्ने सन्देह राख्दै राख्दै देवर्षि नारदलाई भक्ति माताले भन्न लागिन्, सुरर्षे त्वं हि धन्योसि मद्भाग्य। काम त पक्कै हुन्छ, किनकि मेरो भाग्यले आज तपाईँ यहाँ आउनुभएको हो। सम्झिन थालिन् देवर्षि नारदले कसको काम बनाउनु भयो त भन्ने कुराहरू सम्झिन थालिन्। सबैभन्दा पहिले कयाधु नन्दन प्रहलादलाई सम्झिन्। देवर्षि नारदकै ज्ञानबाट प्रहलाद ब्रह्मज्ञानी भएका थिए। सम्झिन् ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोयम। दिउँसोको कथा प्रसङ्गमा पनि हामीले सुन्यौँ, ध्रुवलाई 5 वर्षको उमेरमा गर्न भनेर घर छोडेर हिँडेका बालक ध्रुवलाई बाटामा गएर ब्रह्मज्ञानको उपदेश मात्रै दिनु भएन, मन्त्र पनि प्रदान गरेर त्यो भगवानको कसैले प्राप्त गर्न सक्ने परम पद प्राप्त गराउनुभयो। त्यसो हुनाले मेरो पनि अवश्यमेव तपाईँबाट कार्य सिद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँ सम्पूर्ण प्राणीका कल्याणदाता। भक्ति माताले देवर्षि नारदलाई बताएसम्मको कथा पूर्व कथा प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। त्योभन्दा अगाडि आज देवर्षि नारदले भन्नुभयो भक्ति मातालाई, वृथा खेदयसि कथम श्रीकृष्ण चरणाम्बोजं स्मर दुःखं गमिष्यति। चिन्ता छोडिदेऊ, चिन्तन गर। के गर? अहो चिन्ता तुदा कथम, किन यत्रो भयङ्कर ठुलो चिन्ता लिएको? चिन्ता चिता समो नास्ति, चिताभन्दा पनि चिन्ता रूपी अग्नि अत्यन्त डरलाग्दो हुन्छ। चिता प्रभुको त्यो शरण त्यागी हरे जाऊ कहाँ धाई, बचाऊ हे दया सागर विपदको यो दशाबाट। द्रौपदीले कोही पनि त्यो दृश्यलाई हेर्न सकिरहेका छैनन्। धर्मज्ञ भीष्म पितामह पनि त्यहीँ हुनुहुन्छ। दुशासनलाई ए दुशासन नगर भन्ने हिम्मत आज भीष्म पितामहले पनि गर्न सक्नु भएको छैन। आफ्ना पतिदेवतर्फ नजर लगाइन्, पतिदेवहरूको पनि शिर झुकेको छ, नजर झुकेको छ, निगाह झुकेको छ। केही गर्ने केही भन्ने आँट र हिम्मत छैन। सबै प्रभुमा समर्पण गरेर बसिरहेका छन्। जब कसैलाई सहारा द्रौपदीले पाइनन् अनि एकै प्रभु परमात्मा पुरुषोत्तम भगवान श्रीकृष्णलाई भन्न थालिन्, प्रभो आऊ कृपा राखी बचाऊ लाज हे स्वामी, प्रभो आऊ कृपा राखी बचाऊ लाज हे स्वामी, न नाथको करुणा यसै डुब्ने भयो हामी, स्मरण गर न, तिम्रा सबै दुःख भगवानले हरण गरिदिनु हुनेछ। किनभने सारा गोपीहरू नै भगवान श्रीकृष्णको सहारा ब्रजमा रहेका थिए। तिमी त भक्ति हौ, भगवान श्रीकृष्णका लागि सबैभन्दा प्यारो भगवान कुनै छ। भक्ति गर्ने व्यक्तिसँग भगवान श्रीकृष्ण अत्याधिक खुसी हुनुहुन्छ। त्वया उतस्तु भगवान यातिनी च गृहेष्वपि। भक्तिले युक्त भएर नीच कर्म गर्नेवाला व्यक्तिले पनि यदि भगवानलाई पुकार गर्छ भने भगवान उसकोमा जानुहुन्छ। सबरीका कुटियामा भगवान जानुभयो, सबरी तिनै हुन्। गोपाल गाते चलो, मनको विषयों से हरदम हटाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो, मनको विषयों से हरदम हटाते चलो, मनको विषयों से हरदम हटाते चलो, मनको विषयों से हरदम हटाते चलो। साह्रै सजिलो। गोपिनीहरूले कुनै फाल्टु समय लिएर बसेर भगवानको भजन गर्दैनथे। विक्रेतु कामाखिल गोपकन्या मोरारी पादार्पित चित्त वृत्ति, विक्रेतु कामाखिल। गाई दुहुन जान्थे, हे गोविन्द हे दामोदर हे माधव भन्दथे। दधि मन्थन गर्थे, उनै गोविन्द दामोदर माधव भगवानको नाम उच्चारण गर्दथे। दही बेच्न मथुरा जान्थे, बाटामा पनि हे गोविन्द हे दामोदर हे माधव भन्दै जान्थे। उनीहरूमा फुर्सदको कुनै पनि क्षण थिएन। तर पनि भगवान श्रीकृष्ण कति प्रेम गर्नुहुन्थ्यो गोपिनीहरूसँग, कति साथमा खेल्नु, आफै लज्जित पनि बन्न पुगे। सृष्टिकर्ता पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले सृष्टिकर्ता ब्रह्मालाई मोहित बनाइदिनु भयो। यो कलियुगमा त साह्रै सजिलो भगवानलाई प्राप्त गर्नका लागि। त्यसो हुनाले चिन्ता नगर भक्ति। तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। त्यही भएर म प्रत्येक जनजनमा प्रत्येक घरमा घरमा तिमीलाई लगेर स्थापना गर्छु। अर्को कथा नवम स्कन्धमा श्रीमद्भागवत महापुराणमा वर्णन गरिएको छ। त्यसो हुनाले तिमी चिन्ता नगर, तिम्रो काम अवश्य नै म पूर्ण गर्नेछु भनेर देवर्षि नारदले वचन दिनुभयो। डाक्टरमा पनि एउटा चातुर्यता हुन्छ, एउटा शब्द सुन्ने बित्तिकै निदाएका जस्तो भएर सुतिरहेका ज्ञान वैराग्यका आँखा चाहिँ खुल्थे, तर उठ भन्ने बेला उठ्ने त होइन, फेरि फेरि सँगै अहो भाग्यस्य योगेन दर्शनम भवताम इह, तपाईँहरूको दर्शन मैले बहुत ठुलो भाग्यले यहाँ पाएँ। मलाई आकाशवाणीले भन्यो कि सत्कर्म गर भनेर, त्यो आकाशवाणीले भनेको सत्कर्म के हो बताइदिनुहोस् भनेर देवर्षि नारदले कुमारहरूसँग सोध्नुभयो। त कुमारहरू भन्नुहुन्छ, माम चिन्ताम कुरु देवर्षि हर्षम चित्ते स्वभाव उपाय सुख साध्युत्र वर्तते पूर्व एव हि। चिन्ता नगर देवर्षि नारद, उपाय अति एकदम सजिलो छ। त सुनेको थिएँ श्रीमद्भागवत महापुराण त वेदान्तबाट निकालियो, त्यही भाग त्यही वेद मैले पढेर सुनाउँदा पनि ज्ञान र वैराग्य उठ्छ। भागवतले कसरी ज्ञान वैराग्य उठ्छन्? मुनि ऋषिमुनिहरू चार कुमारहरू मन्द मुस्कुराउँदै भन्न थाल्नुभयो, हो देवर्षि नारद, तिमीलाई थाहा नै रहेन रहेछ। भन्नुहोस् त, हराउँदैन। के चाहिन्छ? फल चाहिन्छ। त वेद उपनिषद भनेको रुख हो भने तिमीले श्रीमद्भागवत महापुराण लगाउने अठोट गर भनेर देवर्षि नारदलाई कुमारहरूले भन्नुभयो। देवर्षि नारदका सारा सन्देहहरू आज दूर भए। श्रीमद्भागवत महापुराण त अब लाउँछु नै भनेर उहाँले भित्री मनमा अठोट गर्नुभयो अनि भन्न थाल्नुभयो, तपाईँहरूको दर्शनले त आज मेरा सारा दुःखहरू दूर भए। अर्काको दुःखमा जो दुःखी आफू स्वयं दुःखी बन्छ त्यो वास्तवमा सन्त हो।
श्री राधे। बंसी बजाई खेल्नलाई ग्वाल बाललाई माया गरी बोलाउने कान्हा हो रे नाउँ, माया गरी बोलाउने कान्हा दाजुभाइहरू पनि, हाम्रो गुरुहरू पनि, हाम्रो बटुक गुरुहरू पनि सबैजना नाचो त यहाँ आएर ग्रुप भएर। जय हो श्री राधे। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हो मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। सबैले हात माथि गर्दै ताली बजाउँदै 1 2 3 4 प्रभु तिम्रो जय जयकार। म 1 2 3 4 भन्छु, सबैले प्रभु तिम्रो जय जयकार भन्ने है। 1 2 3 4, 1 2 3 4। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। बोले श्याम सुंदर भगवान की। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। बोले श्याम सुंदर भगवान की।
जीवन भाइभन्दा कम छैन क्या, हरे रामै दिन्छ उसले पनि।
ल ल ल।
साह्रो भन्नु अलिक। हरे राम हरे राम भन्नु। ल ल भन, अलिक साह्रो भन।